कुनै एक समयको कथा। उमेरका अधिकांश दिन बितिसकेपछि बाँकी केही रहँदैन। जीवन थाक्दैमा बितिहाल्ने पनि के हुँदो रहेछ र? आजबाट प्रारम्भ भएको विखण्डन र विस्थापनमा हिजोका ती दिन हराउनेछन्। म आफैसँग प्रश्न गर्न सक्दिन, मलाई कहाली लागेर आउँछ। हुन सक्छ भने म कुनै यस्तो अचुम्बकीय क्षेत्रमा रहौँ जहाँ उभिन वरपर यताउताको कुनै आधार चाहिँदैन। सम्झनामा के के आउँछन्, के के? म ती तमाम मानिसका आँखा सम्झन्छु, ती आँखा जो जोसँग मैले 2-4 मिनेट गफ गरेको छु, चिया पिएको छु अथवा मात्तिएको छु। नशाको उन्माद सकिएपछि पनि जो मेरो स्मृतिमा जीवन्त छन्। मैले कति अन्धकार प्रश्नको जवाफ दिन सकेको छैन। जस्तो कि एउटा हातले ठर्राको गिलास उठाएर अर्को हातले मुड्की उज्याएर गरिने राजनीति र त्यसको व्याख्यान, न्याय, अन्याय, ब्रह्मबद्धता र ब्रह्महीनता। यी चार दार्शनिक मार्क्स, हेगल, लेनिन, नित्सेमा को अघि र को पछि? मसँग कुनैको जवाफ छैन। नशाले मातेका अनुहारहरूमा देखा पर्ने पीडाको मुखुन्डो कति सार्थक र सक्कली हुन्थ्यो, मलाई थाहा छैन। तथाकथित राजनीतिका सबरीमय कार्यकर्ताहरूले देश, गाउँ र सामान्य जीवनको मैलो र फाटेको राष्ट्रिय कपडालाई कति सुकिलो र महँगो बनाएर पहिरेका छन्, म त्यसको पनि लेखाजोखा गर्न तयार छैन। हो, यति नै बेला म अनेक श्रीमानहरू सम्झिन्छु। सम्झना मात्रैले मेरो सर्वाङ्गीनको हिलोमा पछारिन्छ। सम्झना त्यस्तो घाउ हुन सक्छ जुन बाहिरबाट निको भएको देखिन्छ, भित्रभित्रै पाकेर पछि सङ्गीन पल्टिन सक्छ। म साँझ बितेको बहुमूल्य 3.5 घण्टा सम्झिन्छु। घरमा पस्ने बित्तिकै निथ्रुक्क भिजेको कपडा फुकालेर निर्चोछु। एउटा छाता किन्न कहिल्यै सकिएको होइन। म त्यो वकिललाई सम्झन्छु जो सनक चढेका बेला 10 रुपियाँको कडक नोट बालेर चुरोट सल्काउँथ्यो। हो त, हेड ड्राइभर पनि यस्तै सन्की थियो। भोक लागेकाहरूलाई पेटभर दही चिउरा खुवाएपछि उसको जय जयकारले पशुपतिको ढोकामा निश्चित प्रतिध्वनि उत्पन्न हुन्थ्यो। त्यसबेला आफ्नो लट्ठिएको जिब्रोले ऊ सम्पूर्ण इमान्दार शब्द उद्घोषित गर्थ्यो, ए पाजी हो, के भनेको त्यस्तो? सरकारको जय मनाऊ, सरकारको। सरकारी मोटरमा हाल्न सरकारले सस्तो दरमा उपलब्ध गराएको पेट्रोल साबिक दरमा बेच्ने अवसर नपाएको भए म मोरो भाग्यहारा नै रहन्थे। तिमीहरूका बाबु बाजेले पनि दही चिउरा सुँघ्न पाउँदैनथ्यो, बुझ्यौ? थाकेको शरीरलाई ओछ्यानमा फ्याँकेर म निदाउने प्रयास गर्दछु। प्रयास मात्र हो, अनिद्रा रोगले केही दिन यता ग्रस्त पारेर राखेको छ। यो कोठामा एकदमै मुस्किलले रात बित्छ। जिन्दगी अनावश्यक नाङ्गो र अपवित्र बोझ जस्तो लाग्छ। कति उचाल्ने बोझको भारी। विचारले थकित मस्तिष्क एकछिन आँखासँगै झप्किन्छन्, त्यसपछि दिन हुन्छ, होइन बिहान हुन्छ। खण्डित समय भोग्ने मान्छेको यो प्रचलनले बिहान दिन र साँझ बनाएको छ। ओहो, तस्बिरमा मान्छे कति राम्रो देखिन्छ। तस्बिरमा मान्छे साँच्चै अप्रतिम देखिन्छ। एकनासको उरन्ठ्यौलो दिन बित्दछ। झमझम झम्केर पानी पर्दछ। नील काँडाका घारीहरूलाई छिचोलेर हिँड्नु असाध्यै दुरूह बन्दछ। साँझ पर्ने बेलामा पश्चिमतिर बादल डढेर पहेँलो हुन्छ। एकैछिनपछि बादल फाट्छ। साँझको घाम चारैतिर छितरिन्छ। घामको किरण झ्याल ढोकाहरूको प्वाल र चिराबाट कोठामा छिरेर भित्तालाई बुट्टे पर्दा जस्तो बनाइदिन्छ। त्यसपछि म सहरको थकाइमा सामेल हुन्छु। के छ, कसैको आवाजले झस्किन्छु र यसो टाउको फर्काएर हेर्छु। थाहा पायो बुढिया मरिछन्, मेरा लागि ऊ खबर दिन्छ। मलाई बिजुलीको नाङ्गो तारमा हात राखे झैँ हुन्छ। तर मन बुझाउँछु, ढिलो चाँडो मर्नु त थियो नै, मरिन्। मैले के गर्न सक्छु? बुढियाले कहिल्यै सुख पाउन सकिनन्। उनको छोरो उत्तम हाम्रो साथी थियो। उत्तमले घर छाडेको बेला आमा आँखाभरि आँसु भरेर मुख टोलाएकी थिइन। आँसु स्वीकृति अस्वीकृति कुन्नी के थियो। 8 महिनासम्म उत्तम फर्केन, न उसको चिठी आयो। अब उसको चिठी आए पनि वा ऊ आफै फर्के पनि त्यसको अर्थ रहने छैन। अस्ति बुढियालाई उत्पात ज्वरो आएको थियो हनहनी। त्यसैले पनि हिजो म वकिलसँग पराजित हुन गएको थिएँ कि बुढियाका लागि केही गर्न सकौँ। मैले केही गर्न पाउनुभन्दा अघि नै उनी बितिन्। बुढियालाई अस्पताल लगेर भर्नासम्म गरिदिएको हुँ। बुढिया मरिन्, सायद उनको लास अस्पतालमा नै छ अथवा अस्पतालबाट घाटमा पुगिसक्यो। उत्तम पनि सायद मरिसक्यो। ब्रिटिस सेनामा भर्ती भएको गोर्खा बटालियनको सिपाही आयरल्यान्डको दङ्गामा मर्यो कि अथवा भर्ती नै हुन नपाई मर्यो। ऊ जीवित भए पक्कै चिठी लेख्दो हो।
सम्भवतः उत्तम अझै जीवित छ र खल्तीमा हवाईपत्र किन्ने 15 पैसासम्म नभएर चिठी लेख्न पाएको छैन। अथवा फर्स्ट डिभिजनमा बीए पास भएको उत्तम भैरहवाको कुनै थकाल्नीको होटेलमा वेटर भएको छ। मैले लास छोपेको कात्रो पल्टाएर हेरिन। यसै पनि मलाई मात्र होइन, कसैलाई पनि लास हेर्नु राम्रो लाग्दैन। मैले बुढियाको चाउरी परेको मृत अनुहार हेरेर केही चमत्कार हुने पनि होइन। म एकैछिन त्यहाँ उभिएर सोच्न थालेँ। तर के सोच्दैछु त्यो म आफैलाई थाहा थिएन। मेरो सट्टामा उत्तम भएको भए के सोच्दथ्यो? मान्छेका बारेमा केही पनि सोच्न सकिँदैन, बाँचुन्जेल पनि र मरेपछि पनि। ग्यालरीबाट दुई नर्सहरू निक्लेर आएपछि म पलङको छेउबाट हटेर अलि पर उभिएँ। कतै यस्तो नहोस् कि तिनीहरूले बुढियाको संरक्षक मलाई ठानुन् र यो लास मेरो हिल्ला लागोस्। म चाहेर पनि यस्तो होस् भनेर सोच्न सक्दिन थिएँ। मेरो खल्तीमा 4 पैसा थिएन। यो वर्षादमा, यो महँगीमा एउटा लास मसानसम्म बोकाउनु र पोल्नु लगाउनु म जस्तो बेरोजगार लम्फू र फन्टुसका लागि सम्भव नै थिएन। भाग्य नै मानौ, ती नर्सहरूले न त मतिर हेरे न बुढियातिर नै कुनै ध्यान दिन सके। तिनीहरू सायद माया प्रेमका कुरा गर्दै थिए। यौवनको उभारमा रहेका तरुनी नर्सहरूले गर्न सक्ने कुरा त्यही हो। म त्यहाँ धेरै बेर उभिइन। मलाई रिङ्गटा छुटेर आयो। म फर्के। अब अस्पतालका अधिकारीहरूकै काम हो कि उनीहरू यो लासलाई फ्याँकुन्, पोलुन् या राखुन्। सायद डाक्टरहरूले डेथ सर्टिफिकेट लेख्न बिर्सेको हो अथवा जाँच्नै बिर्सिएको हो। त्यसो हो भने पनि भरे राउन्डमा आएर जाँचोस्, स्टेथोस्कोप लगाएर र लेखोस्, "Admitted in hospital after death." डाक्टरलाई त्यति फुर्सद होला नहोला। अस्पतालको महँगो क्याबिनका बिरामी बरन्डामा लडाइएका र जनरल वार्डमा राखिएका बिरामीभन्दा ज्यादा महत्वपूर्ण हुन्छन्। क्याबिनका बिरामीको राम्ररी उपचार गर्न सकियो भने अस्पतालबाट घर गएपछि पनि उनीहरूले फेमिली डाक्टर बनाउने सम्भावना 100% रहन्छ। जेसुकै होस्, म फर्के। तर तैले र मैले मात्रैले यति बेला लास उठाउनु सम्भव छ र? म रामबहादुरसँग सोध्छु। सायद यो दायित्वबाट म पन्छिन खोजिरहेको छु। होइन, अरूलाई पनि बोलाएको छु। अस्पतालले लास उठाउनु भनेर चौरमा लडाइराखेको छ, उसले भन्यो। लाससँग हाम्रो सम्बन्ध थियो भनेर कसले भन्यो र? म हेर्न जाँदा मसँग सोधेका थिए। मैले विचार गर्ने, उत्तमकी आमा आफ्नै आमा जस्तो त हो, रामबहादुर बनमान्छे होइन। दायित्व काँध थापेर आएछ, ऋण जुटाएछ। मेरा लागि नाइन भन्ने बाटो थिएन। रामबहादुर र म अस्पतालमा पुग्दा विजय, रामेश्वर र हरिचा लासको छेउमा उभिरहेका थिए। हामी मध्ये लासलाई एउटै बाँसमा बेर्न जान्ने पनि कोही थिएन। जसरी पनि हामीले लास उचाल्याए, आलो पालो गरेर मसानमा पुर्यायौं। बिना कुनै वैदिक विधान लास आगोलाई सुम्पिदियौं। उत्तमकी आमा बल्दै गर्दा हरिचा रोयो। हरिचाले आफ्नी आमालाई यसै गरी पोलेको एक वर्ष पनि त भएको थिएन। हामी मसानघाटबाट फर्कँदा राति 2 बजिसकेको थियो। पानी छिट्याउन थालेको थियो। हरिचाले भन्यो, तिमीहरूमै कहाँ बस, अलि अलि बासा खाउला। हामी कसैले नाइ भनेनौ। म त अझै नाइ भन्न सक्ने स्थितिमा नै थिइन्। मनमा लास, धुवा, राको र सम्झना के के नै आइरहेको थियो। यद्यपि मेरा बाबु मरिसके, आमा मरिसकिन, तर पनि मसानमा आधारातसम्म बसेको थिइन्। जहाँसम्म मेरो कुरा छ, मेरो आफ्नो सम्बन्धमा असाधारण भनेर देखाउन मसँग केही पनि छैन। म जन्मेको बेला पुष्पवृष्टि भएको थिएन। मेघको गर्जन वा शङ्ख घण्टको नाद पनि सुनिएको थिएन। म पहाडमा जन्मेको हुँ। सहरका मान्छेहरूको कल्पनामा पहाड भन्ने बित्तिकै मृग नाच्ने उपवन, गुराँस, झरना र मन्द पवनका दृश्य आँखाका अगाडि आउँछन्। तर म जन्मेको ठाउँमा गुराँस, उपवन र झरना केही थिएन। पानी समेत घटघटी पिउन मुस्किल पर्ने त्यस ठाउँमा अहिले पनि केही छैन। मानिसहरू लङ्गौटी र दौरा जस्तो लामो भोटो लगाउँछन्। आइमाईहरू चोलो लगाउँदैनन्। एउटै फरियाले पुरै शरीर छोपेर हिँड्छन्। यो नेपाल हेर्न आउने पर्यटकलाई देखाउनका लागि आयोजना गरिएको पारम्परिक प्रचलन होइन। साहुलाई ब्याज बुझाउँदा बुझाउँदै मेरो गाउँका मानिसहरूसँग स्वास्नीको छाती छोप्ने कपडा किन्ने पैसा समेत जोगिँदैन। त्यसैले यो आफै प्रचलन बनेको छ। म मान्छे बन्न नसकेकोमा घर परिवारका सदस्यहरू चिन्तित थिए। कतिका इच्छालाई लथालिङ्ग पारेर म अविवाहित थिएँ। यो विश्वमा मान्छेको रगत नचुसी कोही पनि मान्छे बनिँदैन रे।
मलाई मान्छेको रगत चुस्नु छैन। ती मान्छे जसको शरीरको रगत राणाहरूले, अनेक खडेहरूले, सत्ता पिपासु नेताहरूले, राष्ट्रवादीहरूले, कम्युनिस्टहरूले निथारेर चुसिसकेका छन्। यो नितान्त घृणाको कुरा हो मेरा लागि। म आफै पनि त रगत चुसिसकेको मान्छे हुँ। उत्तमकी आमालाई भस्म पारेर फर्केपछि हरिचाको घरमा बसेर हामी रक्सी पिइरहेका थियौं। यही अवस्थामा मैले नचिकेताले यमसँग मृत्यु र जीवनको यथार्थ जान्न चाहे जस्तै गरी जान्न खोजे। यताका लागि न उताका लागि, अन्त्य आखिर खरानी नै हो भने चिन्ता गर्नु बेकार छ। हरिचा रामबहादुरसँग आफ्नी आमाको कुरा गरिरहेको थियो। यो सृष्टि, घरबार र खान पुग्ने सम्पत्ति सबै आमाको कृपा हो। ऊ रक्सी पिएर बढ्तै भावुक भएको हुन सक्छ, तर पनि भावुकता हरिचाको सम्बन्धमा प्रख्यात कुरा हो। उसकी आमा 3 पटक पोइल गएर पनि पहिलो पोइको घर र पहिलो पोइबाट जन्मेको छोरोलाई त्याग्न नसकेर फर्किएकी थिइन्। हरिचा आमाप्रति कृतज्ञ छ। अनौठो र परिकल्पित वाक्क ब्याक्क पार्ने फुङ्गो उडेको डाँडामा एक दिन बाहुन रुद्रेले मसँग भनेको थियो, सुत्नु त कहाँ र मैले आफ्नी भाउजूलाई छोएकोसम्म पनि थिइनँ। बरु एक दिन साइला काजीसँग भाउजू लहसिएको जस्तो लागेर धर्म डिगाउलिन् भनेर दाईलाई चैतन्यसम्म दिएको हुँ। काजी साइलाले फसायो बाबु मलाई। समय पलपल गुज्रिरहेको छ। आफ्नो छाक टरेकोमा म त्यति प्रसन्न भइन् जति रुद्रे आफ्नो भात चलेकोमा प्रसन्न थियो। उसको यो प्रसन्नता क्षणिक थियो, किनभने एक त म जात नफालेकोमा शङ्का गर्ने कुनै ठाउँमा भएको मान्छे थिइनँ, अर्को म रुद्रेको भात चलाउन योग्य मान्छे पनि थिइनँ, किनभने म गाउँको हाकिम थिइनँ। अघि भए थरी मुखिया र अहिलेका हकमा सरकारले भनेर जनताले चुनेका मानिस त्यस कामका अधिष्ठाता हुन्। मैले रुद्रेलाई सम्झाएँ, जात भात भनेको केही होइन। उसले मानेन। मैले रुद्रेलाई सम्झाएँ, मैले उसले पकाएको खाँदैमा सबैले उसले पकाएको भात खाँदैनन्। तर उसले आफ्नो पितामहको गुरुवाको सन्तानमाथि फोकटको विश्वास डिगाउन चाहेन। विचार मात्रैले के हुन्छ? सोचाइ मात्रैले के हुन्छ? आज उत्तमकी आमा छैनन्, उत्तम छैन। सन्तान मात्रैले के हुन्छ? एक पाइला टेक्न धरती, एक गाँस खान अन्न र आङ छोप्न एकसरो कपडा सायद मान्छेको सबैभन्दा ठूलो आवश्यकता यति नै हो। हिजो पनि, आज पनि र भोलि पनि। सबैलाई थाहा भएकै कुरा हो, मान्छे आफैमा विरोधाभास हो। हाम्रो युट्युब च्यानलमा आउनुभएकोमा तपाईलाई धन्यवाद। यदि तपाईलाई यस भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस् र विशेष जानकारीका लागि हाम्रो युट्युब च्यानलको लागि सब्स्क्राइब गर्नुहोला। धेरै धन्यवाद र फेरि भेटौला।